अम्बा चाहिँ फालाफाल भयो, खाने भए सम्पर्क गर्नुहोला सबैले।
सिआइडी बन्ने हो, सिआइडी बन्ने हो।
यो के हो त? यो त
यो मौसम हो।
मौसम हो यो। यस्तो यो त यो झन् ठुलो मिठो रहेछ क्या सानोभन्दा। यस्तो
खोक्रो
कस्तो राम्रो मिठो छ
यो एउटा बुटा
यो मिठो रहेछ झन् यो। यत्रो पनि बाफ्रे, खाने मान्छे नभएर फालाफाल भएको यो।
त्यो
बजारतिर भए कति खान्थ्यो होला यो बाफ्रे।
यो मैले पढाएर दसैँमा एक झोला लगाएर 10 रुपियाँ त दाना बेचेको हाटमा गाडी लगाएर ल्याएर गएको 25, हजुर 25-30वटा जति लगाएको थिएँ, 10 रुपियाँ दाना दिएर लिएर गएको गाडीवाला
कहाँ? ए ठुलोले बजारकोले त खान्छ क्या।
बजार लिएर गयो। यस्तो राम्रो रहेछ, एउटा चाखल दिएँ, त्यहाँ गुलियो रहेछ त्यो कति 10 रुपियाँ दाना भने त्यहाँ एक खालको सिया त्यो लगिदिएको थिएँ, त्यो एउटालाई लगिदिएको थिएँ।
यहाँ गाउँमा जे पनि खानु पाउँछ त्यो भ्यालु नभएको, बजारतिर त कहाँ खानु पाउँछ त नि यस्तो। अनि खुब खायो होइन, यत्रो यो फालेर अब यो कुडो बनाउने हो नि त यो।
ए हजुर, कुडो बनाइदिने
अब यो चाहिँ भैँसीको लागि अब मान्छेले खानु छैन के अरे।
आफू एक बाटा बाख्रालाई दिने काटेर आँप खुवाइदियो एउटाले अड्का एक बोरा त टिपेको थियो तल, त्यहाँबाट बाख्रालाई काट्दै खन्दिँदै काट्दै
आँप पनि है। यो ठुलो ठुलो झन् झन् मिठो रहेछ, सानो सानो भन्दा मिठो यो।
त्यो मिठो रहेछ, गुलियो रहेछ, फरक होला हजुर, मिठो।
हजुर
यो आफै उम्रिँदो रहेछ, एउटा यो आफै उम्रिँदो रहेछ कि हेर्नु, एक ठाउँ लिएर लगायो भने त्यो दानाहरू उम्रिँदै चराहरू खाँदै उम्रिँदै रहेछ।
हजुर। ए।
हामीले लगाएको पनि एक दुईवटा मात्रै लगाएको।
भुइँमा राख भनेर उहाँ स्टार्ट हुनलाई ल न ल न। ढले ढले म त ढले, ढले म त ढले गोरी पनि सहारा। यति बाटो छ यो।
ए।
ठुलो भएपछि अझै नाटक पार्छ।